नमस्कार सम्पूर्णमा। नेपाली बैंक एकाउन्टबाट क्रस बोर्डर पेमेन्ट रिसिभ गर्न र सेन्ड गर्नको लागि भिपिए क्रिएट गर्नुपर्ने हुन्छ। भिपिए क्रिएट कसरी गर्ने, नेपालमा अहिलेसम्म कुन कुन बैंकहरूले यो सुविधा सुचारू गरेको छ, आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। हाल यो भिडियो रेकर्ड गर्दै गर्दासम्म तपाईले यी बैंकहरूमा भिपिए क्रिएट गर्न सक्नुहुनेछ। प्रथममा नबिल, त्यसपछि एभरेस्ट बैंक, त्यसै गरी ग्लोबल आइएमई बैंक, त्यसै नेपाल एसबिआई बैंक, त्यस्तै माछापुच्छ्रे बैंक, त्यस्तै हिमालयन बैंक गरेर यहाँनिर तपाईको देख्न सक्नुहुनेछ। अहिलेसम्म 6वटा बैंकहरूमा तपाईले भिपिए क्रिएट गर्न सक्नुहुनेछ। तपाईले यो भिडियो धेरै समयपछि हेर्दै हुनुहुन्छ भने तपाईले त्यति बेला चेक गर्नुहोला कुन कुन बैंकहरूले भिपिए क्रिएट गर्ने अप्सन ल्याएको छ भनेर। अहिले यो भिडियो रेकर्ड गर्दै गर्दासम्म भने यी बैंकहरूले मात्रै तपाईलाई भिपिए एकाउन्ट क्रिएट गर्ने अप्सन दिएका छन्। अब तपाईले भिपिए एकाउन्ट क्रिएट गर्नको लागि तपाईको जुन नेट बैंकिङ एप हुन्छ त्यो नेट बैंकिङ एपलाई ओपन गर्नुहोला। मसँग भने नबिल बैंकको नेट बैंकिङ छ, तपाईसँग ती भनेका बैंकहरूमध्ये जुन बैंकको नेट बैंकिङ भए पनि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईलाई क्रस बोर्डर पेमेन्टको लागि सेटअप गर्ने अप्सन देखाएको छ। यदि माथि भनेका बैंकहरूमध्ये तिनमा तपाईको बैंक एकाउन्ट छ र तपाईले यस्तो अप्सन पाउनु भएन भने कहाँ खोज्ने भनेर मैले भिडियोमा पछाडि भन्ने छु। अहिले भने यहाँनिर सेटअपमा मैले क्लिक गरेँ, तपाईले पनि सेटअपमा क्लिक गर्नुहोला। सेटअपमा क्लिक गरिसकेपछि यहाँनिर I agree भनेर यो बक्समा टिक लगाउनुहोला। यो बक्समा टिक लगाइसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि सजिलै तपाईको भिपिए क्रिएट भइसकेको छ। अब यहाँनिर तपाईले डिसमिसमा क्लिक गर्नुहोला। डिसमिसमा क्लिक गरिसकेपछि तपाईमा यसरी भिपिए एकाउन्ट क्रिएट भएर आउनेछ। गो ड्यासबोर्डमा क्लिक गर्नुहोला। गो ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। फेरि तपाई आफ्नो नेट बैंकिङको मेन पेजमा आउनुहुनेछ। यदि तपाईको नेट बैंकिङमा मैले सुरुमा भनेको थिएँ त्यो अप्सन आएन भने तपाईले खोज्नको लागि जुनसुकै बैंकको नेट बैंकिङ भए पनि आफ्नो प्रोफाइल हुन्छ नि त्यसमा क्लिक गर्नुहोला। प्रोसेस सेम सेम नै हुनेछ। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईले खोज्नुहोला, कसैको माथि कसैको तल हुन सक्छ। यहाँनिर क्रस बोर्डर ट्रान्सफर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि त्यो खोजेर तपाईले त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको क्रिएट गरेको छ भने भिपिए एकाउन्ट देखाउनेछ, छैन भने यहाँनिर तपाईले क्रिएट गर्ने अप्सन आउनेछ। मैले भने क्रिएट गरिसकेको छु, फेरि पनि तपाईलाई क्रिएट गर्ने तरिका यहाँनिर सिकाउनको लागि अफ गरेको छु, फेरि अन गर्छु। यहाँनिर अनमा क्लिक गर्नुहोला। अनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलको जुन ट्रान्जेक्सन पिन छ त्यो यहाँनिर राख्नुहोला। ट्रान्जेक्सन पिन राखिसकेपछि तपाईको भिपिए कनेक्ट अपडेट सक्सेसफुल्ली भनिसकेको छ। यसरी तपाईले सजिलै कनेक्ट गर्न सक्नुहुनेछ। अन्य बैंकहरूमा भने बिस्तारै यो सुविधा आउनेछ। अहिले भने यी बैंकहरूले, 6वटा बैंकहरूले यो सुविधा सुचारू गरेको छ। तपाईले भिपिए क्रिएट सजिलै गर्न सक्नुभयो। अब भिपिए क्रिएट गरिसकेपछि तपाईले पेमेन्ट कसरी ट्रान्सफर गर्ने, रिसिभ कसरी गर्ने भनेर यो सुविधा सुचारू हुने बित्तिकै मैले तपाईहरूमा भिडियो लिएर आउने प्रयास पक्कै पनि गर्नेछु। फेरि पनि कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।